नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रममा आज हामीले नेपालको सुदूरपश्चिम प्रदेशमा अवस्थित नेपालको सुदूरपश्चिमी जिल्ला, नेपालको पश्चिमी सीमामा रहेको जिल्ला दार्चुला जिल्लाको नौगाड गाउँपालिकाको प्रगति के छ आजसम्मको र खास गरी त्यस गाउँपालिकाका अध्यक्षज्यू नेकपा एमाले मार्फत चुनाव जित्नु भएको एकजना जनप्रतिनिधि पनि भएको हिसाबले स्थानीय तहमा नेकपा विभाजन, नेकपा एमालेको विभाजनको असर के छ र समग्र गाउँपालिकाको समृद्धिको अवस्था के छ, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभएको छ दार्चुलाको नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अनि नौगाड गाउँपालिकाको यो पछिल्लो 4 वर्षको प्रगति चाहिँ के छ?
हाम्रो देश नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात र संविधान जारी भएपछि राज्य पुनर्संरचनापछि स्थानीय तहको निर्वाचन भयो र स्थानीय तहको निर्वाचनको दौरानको बीचमा दार्चुला जिल्लाको नौगाड गाउँपालिकामा हामी जनताको बीचमा जाँदै गर्दा वा जनताको बीचमा हाम्रा प्रतिबद्धताहरू र हामीले जनताको बीचमा राखेका विषयवस्तुहरू हामीले सबै त्यो माध्यमबाट हामीले आफ्ना गतिविधिहरू अहिले अगाडि बढाएका छौँ। नौगाड गाउँपालिका विगतको तुलनामा विगत दार्चुला जिल्लाको चारवटा गाविसहरू एयरपोर्ट, खार, धुलीगढा, सिप्टी जोडेर एउटा गाउँपालिका बनेको छ र त्यो अहिले नौगाड गाउँपालिकाको समग्र विकास निर्माणका गतिविधिहरू हामीले यो 4 वर्षको बीचमा जो जनताको भावना, जनताका इच्छा, जनताका आकांक्षालाई मध्यनजर गरेर हामीले विकास निर्माण र जीविकोपार्जनदेखि लिएर सबै गतिविधिहरू हामीले अगाडि बढाएका थियौँ।
अध्यक्षज्यू, जनताका के के इच्छा चाहनाहरू पुरा गर्नुभयो यस बीचमा गाउँपालिकामा?
यस बीचमा हामीले मुख्य गरी दुर्गम क्षेत्रमा सिटामलको पहुँच पनि नपुग्ने बस्तीहरू थिए, छन् पनि। ती बस्तीहरूमा पहिलो कुरा त जनताको बीचमा सिटामलको पहुँच पुर्याउनको निमित्त हामी आउँदा चारवटा स्वास्थ्य संस्था मात्र थिए र हामीले गाउँसभा र गाउँपालिकामा गाउँसभा मार्फत निर्णय गरेर 4को सट्टा हामीले 14वटा स्वास्थ्य संस्थाहरू निर्माण गरेर करारमा कर्मचारीलाई जिम्मेवारी दिएर हामीले सिटामलको पहुँच हरेक दुर्गम बस्तीमा पुर्यायौँ। एउटा विषय भने अर्को त्यो गाउँपालिकाभित्र कयौँ बस्तीहरूमा खानेपानी थिएन र कयौँ बस्तीहरूमा खानेपानी पनि पुनर्निर्माण गर्नुपर्ने थियो र ती बस्तीहरूमा हामीले अहिले हेर्दै गर्दा यद्यपि बाढीले विभिन्न वर्षातको समयमा बाढीले बगाइदिएको छ, तर पनि हामीले डाटाहरू हेर्ने हो, सबै चिजहरू तस्बिरहरू हेर्ने हो भने नौगाड गाउँपालिकाको लगभग 1700-1800 घरधुरीमा घर घरमा धाराहरू निर्माण भएका छन्। नौगाड गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको संयुक्त पहल कदमीमा त्यहाँ 1700-1800 घरधुरीमा पानीका धाराहरू हामीले निर्माण गरेका छौँ र कयौँ विद्यालय भवनहरू थिएनन्, ती विद्यालय भवनहरू हामीले देखिने गरेर निर्माण गर्यौँ। कयौँ स्वास्थ्यका भवनहरू, बाटो घाटो, पुल पुलेसाहरू र त्यो गाउँपालिका विगतमा जति बेला जिल्ला विकास समितिको स्थानीय निकाय थियो र त्यति बेला देथला धुलगडा खार खलङ्गा खण्ड सडक अहिलेको दार्चुला जिल्लाबाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मान्य गणेश सिंह ठगुन्नाज्यू जति बेला जिल्ला विकास समितिमा सभापति हुनुहुन्थ्यो र त्यही भूगोलमा जन्मेका नेकपा एमालेका दार्चुलाका जो संस्थापक नेता स्वर्गीय वीरबहादुर ठगुन्ना कामरेड त्यति बेला उपसभापति हुनुहुन्थ्यो र त्यति बेला उहाँहरूले जीविसमा हुँदा के अरे त्यो देथला धुलगडा खार खलङ्गा खण्ड सडकको सुरुवात गर्नुभएको थियो र त्यो सडक बिचमा सुरुवात भइसकेको थियो र केही ठाउँमा गाडी पनि गुडेको थियो र पछिल्लो चरण त्यो सडक अवरुद्ध थियो र अहिले त्यो सडक कच्ची भए पनि दार्चुलाको सदरमुकामसम्म जोडिएको छ र गोग्लेश्वरसम्म पनि जोडिएको छ। त्यसोसले त्यो सडक हाम्रो मुख्य सडक हो र अहिले त्यो सडक पिचको सुरुवात भएको छ र अहिले पनि बाढी पहिरोले त्यो सडक पनि ध्वस्त गरेको छ भने अन्य वडाहरूमा कैयौँ वडा कार्यालयसम्म पनि गाडी पुगेको थिएन विगतमा। अहिले पनि 1 नम्बर वडा जो दुर्गम बस्ती एयरपोर्ट हो, नौगाड गाउँपालिकाको 1 नम्बर वडामा गाउँपालिकाबाट त्यही गाडी पुगेको छैन त्यो क्षेत्रमा। अहिले हामीले त्यो ठाउँमा पनि गाडी पुर्याउनको निमित्त यही साल आर्थिक वर्ष 78-79 मा हामीले बहुवर्षीय ठेका लगभग 5 करोडको हामीले टेन्डरमा गइसकेका छौँ। त्यो पनि चैत वैशाखमा गाडी पुग्छ र अन्य वडा कार्यालयहरूमा कच्ची सडक भए पनि गाडी पुगेको छ र बर्सातका पानी नामै त नौगाड छ, खोलाहरू छन्, भौगोलिक कठिनाइहरू छन् र त्यहाँबाट हामीले अन्य जनतालाई बढी राहत हुने खालका कृषिमा विगतका दिनहरूमा कृषिमा सीमित कर्मचारी हुन्थे, जो कि एउटा गाउँपालिका वा 4-6 गाविस हेर्ने 1-2 जना मात्र कृषि प्रास प्राविधिकहरू हुन्थे। अहिले हामीले प्रत्येक वडामा 3-4 जना र गाउँपालिका स्तरमा अधिकृत स्तरका जनशक्तिहरू राखेर हामीले जनतालाई जनताको खेतबारीमा सरकारको पहुँच पुगोस्, जनताले राहत महसुस गराउन् र गाई गोठमा भैँसी गोठमा पनि कर्मचारीको प्राविधिकहरूको उपस्थिति होस् भनेर हामीले त्यो व्यवस्थापन गरेर अगाडि बढेका छौँ। थप कुरा के जोडौँ भने म अहिले हामीले जो मान्छे बिमारी हुँदा सिटामलको पहुँचमा पुर्याउनु पर्दछ कि मान्छेलाई स्वस्थ बनाउनुको निमित्त औषधि चाहिन्छ, त्यसकारण गाई वस्तुहरू जनावरहरूलाई पनि घरपालुवा जनावरहरू पनि बिमारी हुन्छन्, छालाको या विभिन्न खालका बिमारी हुन्छन्, रोग लाग्छ, उनीहरूलाई उपचार गर्नको निमित्त पनि मान्छे चाहिन्छ, औषधि चाहिन्छ। त्यसकारण अहिले नौगाड गाउँपालिकाका हरेक जनताको गोठमा प्राविधिक छ, पशु प्राविधिक र कृषि प्राविधिक। त्यसोसले जीविकोपार्जनमा हामीले त्यो ढङ्गले काम गऱ्यौँ भने अर्को कुरा, हामी आउनुभन्दा अगुवाई पोलियोस फाट्टोफुट्टो मात्र हुन्थे। अहिले नौगाड गाउँपालिकाभरि हजारौँ घरधुरीमा पोलिहाउसहरू निर्माण गरेर अर्ग्यानिक तरकारी उत्पादन गरेर दार्चुलाको सदरमुकाम पुगाइरहेका छन्। यद्यपि मान्छेले बोक्नु पर्दछ, अहिले रोड अवरुद्ध छ बाढी पहिरोको कारणले भने जनताले राहत महसुस हुने खालकाहरू अहिले पनि विद्युत, नेपाल विद्युत प्राधिकरणको विद्युतको भर्खर काम सुरु हुँदैछ र त्यहाँ अहिले जो विद्युतहरू लघुजल विद्युतहरू थिए ती विद्युतहरू बाढीले भोगायो, पोहोर सालको बाढीले भोगायो र यो पालिको यो सालको बाढीले भोगायो र हामीले विद्युतलाई पुनर्निर्माण गर्दै र अब नेपाल विद्युत प्राधिकरणको लाइन पनि विस्तार गर्ने र हामीले पनि विद्युत निर्माण गरेर जनताको घर दैलोमा बिजुलीको बत्ती पुर्याउने, उज्यालो पुर्याउने भन्ने अभियानमा पनि हामी लागेका छौँ।
अध्यक्षज्यू, जो अलिकति विपन्न भन्दा पनि अलि विकट ठाउँ भएको हुनाले यातायातमा सवारीमा समस्या भएको कुरा उल्लेख गर्नुभयो। त्यहाँका तिनी धुले हिले बाटा कहिलेसम्म पिच बन्छन् मुख्य सडक? अन्यथा वर्षाको समयमा त सधैँ दुःख पाइरहेछन् गाउँपालिकावासीहरूले। के छ योजना? त्यहाँका मुख्य सडक कहिलेसम्म कालोपत्रे गर्ने?
दार्चुला जिल्लाको नौगाड गाउँपालिका जो सडक अहिले देथला, खार, धुलीगढा हुँदै खलङ्गासम्म जोडिने, दार्चुलाको सदरमुकामसम्म जोडिने र दार्चुला जिल्लाको वैकल्पिक मार्ग पनि हो। त्यो मार्गमा अहिले सुदूरपश्चिम प्रदेश भौतिक पूर्वाधार मन्त्रालय मार्फत पोहोर साल त्यहाँ बहुवर्षीय ठेक्का गरिएको छ र त्यसमा 18 किलोमिटरको लगभग ठेक्का भइसकेको छ र दुईटा खलङ्गाबाट पनि र गोग्लेश्वरको देथला आर्कबाट पनि काम सुरु भएको छ र बीच ठाउँमा खाली भागमा त्यहाँ खाली थियो, टेन्डर भएको थिएन र अहिले मात्र दार्चुला जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दार्चुला जिल्लाको जनताको लोकप्रिय नेता, नेकपा एमालेको प्रभावशाली नेता मान्य गणेश सिंह ठगुन्नाज्यू मन्त्री बनिसकेपछि त्यहाँ रणनीतिक सडकमा त्यहाँ लिपिबद्ध गर्नुभयो र देथलाको बीच भाग काँटैदेखि होपरघाटसम्मको बीच भागमा पिच 10 किलोमिटर पिच गराउने र उता मर्मा गाउँपालिका अपी हिमाल गाउँपालिका जोड्ने सडक बिटले पारीबोगडको पनि रणनीतिक सडकमा पिच गराउने 10-10 किलोमिटर भनेर त्यहाँ अहिले टिम गइसकेको छ, सर्वे हुँदैछ र निकट भविष्यमा त्यो सडक पिच हुन्छ। कारण जो सडकको सुरुवात पूर्व मन्त्रीज्यू मान्य गणेश सिंह ठगुन्नाज्यूले सुरुवात गर्नुभएको थियो, उहाँ जिल्ला सभापति हुँदा त्यो सडकको सुरुवात गर्नुभएको थियो र उहाँ मन्त्रीमा अहिले जिम्मेवारी लिनुभयो र त्यसपछि त्यो सडक पूर्णता पाउनको निमित्त, पूर्णतामा ल्याउनको निमित्त त्यहाँ रणनीतिक सडकमा लिपिबद्ध भएको छ। त्यो लगभग 1.5 वर्षमा त्यो सडक सम्पन्न हुन्छ।
कहिलेसम्म निर्माण सम्पन्न हुन्छ अध्यक्षज्यू त्यो सडक?
पिच 1.5 वर्षदेखि 2 वर्षको बिचमा त्यो सडक पिच हुन्छ र अरू जो गाउँ वडा जोड्ने सडकहरू, शाखा सडकहरू पनि त्यहाँ निर्माण भइरहेका छन्।
अनि नि वडा 1 मा सडक पुर्याउन किन सकिएन?
दुईटा कारणले, एउटा त हामीले गाउँपालिकाबाट जो हामीले बजेट विनियोजित गर्थ्यौँ र त्यो बजेट कम हुन्थ्यो र त्यो कारणले थोरै बहुत काम हुने र बर्सातमा बाढी आउने बगाइदिने यथार्थ घटना। र त्यसपछि हामीले मुख्य सडकमा पनि लगानी गर्नुपर्ने, छिमेकी नगरपालिका छिमेकी गाउँपालिका जोड्ने सडकहरूमा पनि लगानी गर्नुपर्ने र अरू ठाउँमा पनि हामीले लगानी गर्नुपर्ने भएको हुनाले त्यो सडक विगतमा थोरै बजेट भयो र यो पालि हामीले बहुवर्षीय ठेक्का गर्छौँ, ठेक्कामा गइसकेका छौँ र अबको लगभग वैशाख जेठमा कच्ची सडक भए पनि त्यो वडा कार्यालयसम्म पुग्छ र बहुवर्षीय ठेक्कामा गइसकेको छ र अब त्यो सडक बन्छ। त्यसोसले अहिले मैले के जोडाउ थप भने सडक सँगसँगै विकास निर्माणको मेरुदण्ड यातायात हो र सँगसँगै विकास निर्माणको मेरुदण्ड शिक्षा पनि हो। हामीले विद्यालय भवनहरूका कुराहरू गऱ्यौँ र त्यसमा मैले के थोपेँ भने मेरो गाउँपालिकामा 43वटा विद्यालय नेपाल सरकारले स्वीकृति प्राप्त विद्यालय छन् र अहिले 22वटा विद्यालयमा एउटा पनि दरबन्दी छैन। नेपाल सरकारले अनुमति दिएको छ, विगतमा पहिले नै खोलेका छन्। यहाँ के अरे यो लगभग 63-64 भन्दा पूर्व नै खोलिएका विद्यालयहरू छन्, त्यसपछि पनि विद्यालय खोलिएका छन् र अनुमति दिने राज्यले मुलुकले दरबन्दी नदिने र ती विद्यालयहरू कसरी चल्थे? म यो लोकप्रिय मिडिया मार्फत, जो नेपालको पुरानो मिडिया हो र जो जनताको घर दैलोमा सगरमाथा टेलिभिजनको पहुँच पनि छ, जनताको पहुँच पनि छ, म यो लोकप्रिय मिडिया मार्फत म के अनुरोध गरेँ भने अहिले कसरी चलेका छन् त्यो त प्रतिनिधि पात्र मात्र हो नौगाड गाउँपालिका त, तर म 753वटा स्थानीय तहको कुरो भन्दैछु, पीडा भन्दैछु।
अहिले कसरी चलेका छन्?
कयौँ विद्यालयहरूमा दरबन्दी छैनन् र पहिले गाविस हुँदा जीविस हुँदा अन्य निकायबाट अलिअलि पैसा हाल्ने र अलिअलि काम गरे जस्तो गर्नुपर्ने र बिल भरपाई बनाउनु पर्ने र विद्यालय सञ्चालन गर्नुपर्ने बाध्यता थियो र त्यो कारणले गुणस्तर शिक्षा दिन सकिने सम्भावना थिएन, छैन पनि। र अहिले हामीले के गरिराखेका छौँ भने अहिले हामी आइसकेपछि अहिले हामीले विद्यालयमा सशर्त अनुदान दिने, सामान्य रूपमा धेरै स्केलमा दिन सकिने सम्भावना छैन, सयौँवटा शिक्षकहरू छन् र सामान्य रूपमा हामीले विद्यालयमा सशर्त अनुदान गाउँपालिकाबाट दिने, गाउँसभाबाट पारित गरेर त्यसपछि त्यो विद्यालयले आवश्यकतामा शिक्षक राखेर के अरे कक्षा कोठामा पठन पाठन गर्ने यो अनि अब यसको समाधान के हुन्छ त?
त्यही त नि अध्यक्षज्यू, अहिले के छ? अहिले
अब गाउँपालिका नगरपालिकाहरूले यो समस्याको समाधान गर्न सक्दैनन्। के अब यसको समाधान मलाई लाग्छ कि नेपाल सरकारले नेपालमा विद्यार्थी सङ्ख्याको अनुपातमा कक्षागत कोठाको विषयगत आधारमा दरबन्दी सिर्जना गरिनु पर्दछ।
कसले गरिदिने?
कक्षागत दरबन्दी र विषयगत दरबन्दी नेपाल सरकारले सिर्जना गर्ने र मुलुकले सिर्जना गर्नुपर्दछ र सिर्जना गरे पछि मात्र त्यहाँ मान्छेहरू पठाउने वा दरबन्दी आइसकेपछि मान्छे आइहाल्छन्, त्यो एउटा समाधान हुन्छ। तर हामीले धेरै लोकप्रिय कुरा गरेर, मिठा कुरा गरेर सम्भव छैन। मैले देखेँ अहिले शिक्षा क्षेत्र हामीले अनुभव गरेका छौँ फिल्डमा। म त के भन्छु भने नेपालमा एकचोटि मन्त्री परिषदमा वा राज्य सञ्चालन गर्ने ठाउँमा अमेरिकाको युनिभर्सिटीबाट शिक्षा प्राप्त गरेका साथीहरू होइन, कुनै बेलायत, ब्रिटिस, इन्डियाका ठुल्ठुला विश्वविद्यालयबाट पढेका मान्छेहरू होइन, विगतमा जीविस चलाएका मान्छेहरू, विगतमा नगरपालिका चलाएका मान्छेहरू, विगतमा उपमहानगरपालिका चलाएका मान्छेहरूलाई जिम्मेवारी दिनुपर्दछ कि तब मात्र हल हुन्छ। मेरो यो ठौका साथ भन्छ। त्यहाँ स्थानीय तहको जनताको पीडा के त? जनताको पीडा बुझ्ने त्यो किसिमको राज्य संयन्त्रण हुनुपर्दछ।
अध्यक्षज्यू, अब हामी अलिकति गाउँपालिकावासीको जीवनस्तर उकास्ने कुरा गरौँ।
हो,
यहाँहरूले गाउँपालिकावासीको आर्थिक स्तर उकास्नको लागि, उनीहरूलाई आत्मनिर्भर बनाउनका लागि के गर्नुभयो आजसम्म?
नौगाड गाउँपालिकामा हामीले जनतालाई जीवन स्तर उकास्नको लागि र मूलधारमा ल्याउनको निमित्त हामीले जनतालाई जीविकोपार्जनसित पनि जोडेका छौँ। जनतालाई विकास निर्माणसित जोडिने कुरा छँदैछ र मुख्य गरी जनतालाई हामीले तरकारी खेती, बेमौसमी तरकारी खेती नै हो त्यहाँको, र अर्कोतिर भनेको फलफुल खेतीहरू हुन् र भेडा पालन, बाख्रा पालनदेखि लिएर मान्छेको जीवन उकास्नको निमित्त थोरै सबै जनता ठ्याक्कै
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै ठ्याक्कै अध्यक्षज्यू, अमूर्त कुरा भन्दा पनि तरकारी खेतीमा के के गर्नुभयो, फलफुलमा के के गर्नुभयो त्यसरी भनिदिनुहोस् न।
हामीले एकदम तरकारीमा हामीले जनताले डिमान्ड गरे अनुसार पोलियो हाउसहरू निःशुल्क दिने। जनताले पोलियो हाउस निःशुल्क पाउँछ र त्यो पोलियो हाउस जनताले निर्माण गर्छ र त्यहाँ तरकारी खेतीहरू लगाउँछ र त्यसले जीवन गुजारा चलाउँछ। र अर्कोतिर त्यो एउटा कुरा भयो भने अर्को तरकारी खेतीमा तरकारी
जस्तो तरकारी खेतीलाई यहाँले सङ्केत गर्नुभएको छ नि, यो कतिको व्यावसायिक हो कि?
व्यवसायिकै हो त्यो। तपाईँको जस्तै जो जो टोलले नौगाड गाउँपालिकाको 5 नम्बर वडा बसुवा टोल र वडा नम्बर 2 को अधिकांश टोलहरूमा अहिले तरकारी बेमौसमी खेती गरिरहेका छन् र त्यो तरकारी मार्केटमा लिएर आफ्नो जीवन गुजारा गर्ने कुराहरू छँदैछ। त्यो एउटा विषय हो। अर्को विषय भनेको हाम्रो सम्भावना भएको भनेको माथि हिमाली भागसम्म जोडिएको नागु क्षेत्र छ र स्याउजोन र गाउँपालिकाको समन्वयमा हामीले स्याउ खेतीको सुरुवात भएको छ। यद्यपि कति रोग लागेर सुके र धेरै फलेका पनि छन् भने अरू अरू तरकारी अरू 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 पनि अरू फलफुल खेती भएका बोट बिरुवाहरू मान्छेले त्यहाँ नागरिकले डिमान्ड गरे अनुसार बोट बिरुवा वितरण गर्ने, ओखड खेतीका कुराहरू, सन्तुलाका कुराहरू, अर्का अन्य फलफुलका कुराहरू पनि बोट बिरुवा जनतालाई निःशुल्क दिने र जनताले डिमान्ड अनुसार, जनताले पैसा तिर्नु पर्दैन कि गाउँपालिकाले पैसा तिरेर किनिदिने नर्सरीबाट र त्यो जनताको नर्सरी पनि अधिकांश नर्सरी पनि नौगाड गाउँपालिकाले निर्माण गरेको छ। त्यसको नागरिकलाई अनुदान, ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र गाउँपालिकाले अनुदानको व्यवस्था गर्ने र ती बोट बिरुवाहरू उत्पादन गर्ने। उत्पादन गर्यो भने बोट बिरुवा बाहिरबाट ल्याउनु पर्दैन, मुख्य मुख्य त बाहिरबाट ल्याउनुपर्छ, मुख्य हाइब्रिडकाहरू भने त्यसरी पनि हामीले लगानी गरेका छौँ। त्यसोसले
अध्यक्षज्यू, जे जे कुरा तपाईँले उल्लेख गर्नुभयो नि भर्खरै, यी सबै कुरा उल्लेख गर्दै गर्दा गाउँपालिकावासीको प्रतिक्रिया चाहिँ के छ? हिजो तपाईँहरूले गरेको घोषणा प्रतिबद्धता पुरा गरियो?
तपाईँले बहुत गम्भीर क्वेसन सोध्नुभयो, पर्सन जो एच पर्सन अहिले म जस्ता जनप्रतिनिधि जति छन् नेपालमा सबैतिर यो एच पर्सन नै हो। त्यसोसले हामीले जनताको बिचमा गरेका प्रतिबद्धताहरू सबै पुरा भए भन्ने पक्षमा म छैन। दुई तिनवटा कारणहरू छन्। एउटा त नेपालको सुदूरपश्चिम, सुदूरपश्चिमको दार्चुला जिल्ला, दार्चुला जिल्लाको नौगाड गाउँपालिका भौगोलिक विकटता छ, भूबनौटले पनि हामीलाई साथ दिएन र त्यो कारणले हामीले चाहिए जति काम गर्न, हामीले पवित्र चाहना राखेर पनि काम गर्न नसकिने अवस्था छ। त्यसकारण अहिले जनताको बिचमा हामीले गरेका प्रतिबद्धताहरू धेरै पुरा भए। यद्यपि
जस्तै पुरा हुन नसकेका सङ्केत गर्नुभएको छ नि, के यो कार्यकालको अहिले अन्तिम वर्ष चल्दैछ, यो कार्यकालभित्रै पुरा हुन सक्ने अझै कतिपय छन् कि अब जति कुराहरू पुरा हुन सकेनन् भन्नुभएको छ त्यो पुरा नै नहुने अवस्था हो?
अब हामीले त प्रतिबद्धता गरेका कुराहरू बिजुलीका कुराहरू छन्, हामी यही एक वर्षमै सक्छौँ भनेर लागेका छौँ, त्यो सम्भव छैन। दुई तिनवटा कारण भन्न खोजेको, बिजुली त्यहाँ नेपाल विद्युत प्राधिकरणको लाइन हुन्छ र उसले ग्लोबल्ली रूपमा टेन्डर प्रक्रियामा जानुपर्छ, त्यो प्रक्रियामा छ र लाइन तानिँदैछ, किनभने जनताको घर दैलोमा बिजुली पुर्याउनु पर्नेछ र त्यो अहिले भएका बिजुली पनि बाढी पहिरोले बगाएको छ। र अर्कोतिर जो बाँकी रहेका कामहरू सम्भवतः हामी यो कार्यकालमा पूर्णता प्रतिबद्धता पूर्ण गर्नेतिर जान्छौँ, किनभने हामी इमान्दारितापूर्वक जो दर्शकहरूले हेरिराखेका छन्, सबै हाम्रा आदरणीय नौगाडवासी र दार्चुलावासी आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिराखेका छन्, त्यसोसले हामी इमान्दारितापूर्वक प्रतिबद्धता गर्नतिर जान्छौँ। र थप मैले के जोड्न खोजेँ भने यो विषयमा जो बाढी पहिरोले कसरी प्रताडित गरेको छ दार्चुला जिल्लालाई, जसरी कोभिडले पनि थिलथिल बनायो, एकातिर यतातिर भूकम्पले पनि थिलथिल बनाएको छ, त्यसपछि ठ्याक्कै हो त्यो कोभिडको प्रभाव 2 वर्षदेखि एकदम प्रभाव हो।
म ठ्याक्कै त्यहीँ जाँदै थिएँ अध्यक्षज्यू, कोभिडको प्रभाव के हो?
म त्यहाँ कोभिडले कयौँ मान्छेहरूले ज्यान गुमाएका छन् भने कोभिडले कयौँ मान्छेहरू हामी कोभिडबाट कोभिड कोरोना जितेर पनि आएका छौँ। जो म यसो कोभिडको कुरा गर्दा म आफै डेढ डेढ महिनासम्म हस्पिटलमा यो काठमाडौँमा उपचारमा कोभिडबाट प्रताडित र कयौँ नागरिकहरू पनि कोभिडबाट प्रताडित भए र कयौँ नागरिक हाम्रा दाजुभाइ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान पनि गुमाएका छन्। उनीहरूप्रति श्रद्धाञ्जली संवेदना पनि छ र जो उपचार गरिराखेका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य शीघ्र लाभको कामना पनि म गर्न चाहन्छु। थप कुरा म के जोडौँ भने बाढी पहिरो र कोभिडले थिलथिल बनाएको बेलामा म यस्तो जिल्ला दार्चुला जिल्लाको दुईटा कारण म उठाउन चाहन्छु यही लोकप्रिय मिडिया मार्फत। साउन 15 गते यही तपाईँहरूले पनि कैयौँ पटक बहस गर्नुभएको छ र ब्यास गाउँपालिका वडा नम्बर 2 माल बस्ने जयसिंह धामी जो दार्चुला सदरमुकाम आउनको निमित्त तुइन तरेर इन्डिया जाने र इन्डियाबाट दार्चुला जानुपर्ने बाध्यता छ र त्यति बेला तर्ने बेला भारतीय एसएसबीले हाम्रो मित्र राष्ट्र भारत जो काठमाडौँभन्दा पनि दार्चुलाको बढी मित्रता छ, त्यहाँ हामी वरिपारीको सम्बन्ध छ, तर त्यो मित्र राष्ट्रको एसएसबीले तुइन रुखमा बाँधिन्छ वरिपारीपट्टि र त्यो मान्छे तर्छन्। म पनि तरिया छु त्यहीँ, त्यही तुइन म पनि तरिया छु। त्यो तुइन फुकालेर त्यहाँ मान्छेको हत्या भयो। क्लियरली भन्नुपर्दा त्यहाँको हत्या जयसिंह धामीको हत्या भनेको अप्रत्यक्ष रूपमा भारतीय एसएसबीले गरेको हो र नेपाल सरकारले त्यहाँ एउटा छानबिन समिति बनाएको थियो सहसचिवज्यूको नेतृत्वमा, त्यो समितिले पनि अहिले प्रतिवेदन बुझाएको छ र नेपाल सरकारले किन हाम्रा पीडा बुझ्दैन? मैले जोड्न खोजेँ थप कुरा। एउटा 2051 सालमा दार्चुलाबाट निर्वाचित पूर्व मन्त्रीज्यू नेकपा एमालेको प्रभावशाली नेता हुनुहुन्थ्यो प्रेमसिंह, स्वर्गीय राष्ट्रवादी नेता प्रेमसिंह धामीज्यूले सदनमा राख्नुभएको थियो कि कालापानीको पीडा काठमाडौँलाई किन दुख्दैन, त्यो पनि नेपालको हो। र त्यो भन्दै गर्दा अघिल्लो दिन सदनमा म सापट लिएर भन्छु, पूर्व मन्त्रीज्यूले गणेश सिंह ठगुन्नाज्यूले सदनमा त्यो कुरा उठाउनु भयो र अब दार्चुलाको पीडा, जयसिंहको तुइनको पीडा डडेलधुराले सुन्छ कि? अहिले डडेलधुरामा जन्मेका सम्मान्य प्रधानमन्त्रीजी हुनुहुन्छ नेपालको अहिले राज्य सञ्चालनमा भने त्यो विषयवस्तुहरू किन उठ्दैन? भोलि त्यो के बुझौँ भने
अध्यक्षज्यू, मैले तपाईँलाई यहीँनिर रोकेँ। तपाईँको गाउँपालिकामा अहिले कोभिड विरुद्धको खोपको अवस्था के हो?
एकदम त्यो जो खोप धेरै पहिले पनि त्यहाँ लाएका थिए र अहिले पनि 18 वर्ष माथिका अधिकांश नागरिकहरूले खोप प्राप्त भएका छन्। कर्मचारी, राजसेवा कर्मचारी, र सुरक्षाकर्मी सबैले त्यहाँ नागरिकले अहिले सरकारको जो नर्म्स थियो त्यो नर्म्स अनुसार खोप पाएका छन् र 18 वर्ष मुनिका बालबालिकाहरू भाइ बहिनीहरूलाई पनि अब राज्यले खोप दिनुपर्दछ भन्ने।
अन्त्यमा मैले कुराकानीको क्रममा सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही विषय, प्रसङ्ग, सन्दर्भ कुराकानी थियो कि अति संक्षेपमा?
सबै कुरा जे होस् समेटिएको छ, तर पनि अन्तमा म के अनुरोध गरौँ भने म दार्चुलाको नागरिक, गाउँपालिकाको अध्यक्षको नाताले भन्दा पनि म दार्चुलाको नागरिक भएको नाताले नेपाल सरकारसँग एउटा विषयवस्तु म राख्न चाहन्छु। जो विषयवस्तु कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो अभिन्न अङ्ग हो, नेपालको पवित्र भूभाग हो र त्यो भूभाग पहिले सम्मान्य पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कामरेड केपी शर्मा ओलीज्यूको मन्त्री परिषदले सरकारले नक्सा जारी गरिसकेको थियो, नक्सा लिपिबद्ध गरेको थियो र अहिलेको सरकारले, अहिलेको गठबन्धनको सरकारले न्यूनतम साझा कार्यक्रममा समस्या हो भनेर जो कुरा गर्नुभएको छ, समस्या होइन कि त्यो जमिन हाम्रो हो, त्यो जमिन हामीले फिर्ता ल्याउनु पर्दछ कि हामीले अन्तिमसम्म हामी वीर बलभद्र कुँवर जन्मेका देशका हौँ, हामी भीमसिंह थापा जन्मेका देशका हौँ, हामी कमरेड मदन कुमार भण्डारी जन्मेका देशका हौँ, हामी मनमोहन अधिकारी पुष्पलालले स्थापना गरेका पार्टीका कार्यकर्ता हौँ। त्यसकारण त्यो भूमि फिर्ता ल्याउनु पर्दछ र जयसिंह धामीले न्याय पाएको छैन, नेपाल सरकार सुतेको छ। यही मिडिया मार्फत म हाम्रा पीडाहरू जयसिंह धामी जस्ता मान्छेका पीडितले जो मरेको छ दिवाङ्कलले पनि न्याय पाउनु पर्दछ, उहाँको घर परिवारले र सबैले सिङ्गो दार्चुलाले न्याय पाउनु पर्दछ भन्ने नै कुरा राख्छु।
हस् अध्यक्षज्यू, तपाईँको स्वास्थ्य अवस्थामा जो समस्या छ, मृगौलाको बिरामी हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना छ र साथमा यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हाम्रा दार्चुलाका विषयवस्तुहरू र मेरो गाउँपालिकाका विषयवस्तुहरू राख्ने अवसर जो प्राप्त तपाईसहित तपाईँको टिमलाई धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो दार्चुलाको नौगाड गाउँपालिकाका अध्यक्ष, त्यस क्षेत्रका एकजना लोकप्रिय युवा जनप्रतिनिधि आदरणीय व्यक्तित्व प्रेमसिंह धामीज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल बिदा भएँ। नमस्कार।